Hello everyone, welcome my YouTube vlog Gentle Narendra. दर्शकबिन, सधैँ चाहिँ आज पनि हजुरहरूको माझ म आइसकेको छु, तपाईँहरूको साथी नरेन्द्र राउत। साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु है। साथीहरू, आजको मौसमको कुरा गर्दा चाहिँ मौसम असाध्यै कुलकुल रहेको छ। साँझ पख परिसकेको छ, बादल मडारिँदैछ, हावा पनि आइरहेको छ साथीहरू है। सो गर्मी सिजन लगभग अब सिद्धिन लागिसकेको छ। अब 2-4 हप्तापछि जाडोयाम पनि सुरु हुन लागिसकेको छ साथीहरू दक्षिण कोरियामा चाहिँ। साथीहरू, आजको विशेष ब्लग चाहिँ के रहेको छ भने दक्षिण कोरीयाको खेङसङबुक्दोको उम्सङगुनमा रहेको उम्सङ पार्क छेउमा रहेको विभिन्न अन्तर्राष्ट्रिय झन्डाहरूमध्ये हाम्रो देशको पनि राष्ट्रिय झन्डा फरफराइरहेको दृश्य हजुरहरूलाई देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, देश तथा विदेशमा रहेका साथीभाइहरूले पनि है आफ्नो देशको झन्डा देख्दा असाध्यै खुसी लाग्छ। त्यही माथि विदेशी भूमिमा आफ्नो देशको राष्ट्रिय झन्डा फरफराउँदा चाहिँ कसको मन खुसी हुन्न र है साथीहरू। सो आफ्नो देशको झन्डा फरफराउँदा गर्वको साथ म नेपाली हो भनेर भन्न पाइन्छ। मेरो देशको झन्डा हो भनेर चिनाउन पाउँदा म आफूलाई नेपाली हुनुमा गौरव सम्झिन्छु है। साथीहरू, दक्षिण कोरियामा चाहिँ नेपालीहरूलाई चाहिँ चिन्ने तरिकाहरू विभिन्न तरिका छन्। तीमध्ये पनि विशेष त दक्षिण कोरियामा चाहिँ दक्षिण कोरीयाको भाषा अनुसार हिमालय नारा अर्थात् हिमालयको देश भनेर चिन्छ है। अहिले चाहिँ धेरै इङ्ग्लिस मिडियमहरूबाट पनि धेरै पाठ्यक्रमहरू दक्षिण कोरियामा निक्लिसकेको हुनाले अहिले चाहिँ अब विभिन्न परिभाषाबाट नेपाललाई चिनिन्छ। तर केही वर्ष अगाडिसम्म नेपाललाई विशेष त हिमालयको नारा भनेर चिन्ने गरिन्थ्यो भन्ने यहाँको वृद्ध बुबा आमाहरूको मुखबाट सुनिन्छ। कुन देशको नागरिक हो भनेर सोध्नुहुन्छ कसैले सोद्धा हामी नेपाल भन्छौँ, नेपाल भन्दैन, यहाँ नेपाल भन्छ। सो है उहाँहरूले चाहिँ हिमालय नारा भनेर सोध्नुहुन्छ। सो एक्साइटेड लाग्छ साथीहरू आफ्नो देशको नाम माउन्ट एभरेस्टको रूपमा चिन्न पाउँदा होइन। सो साथीहरू, अब ढिलो नगरी उतैतिर भेटौँला, let's go. ल हेर्नुहोस् त साथीहरू, यो धुप्पी हो है। यो धुप्पी चाहिँ जतिसुकै हिउँ परे पनि जेसुकै भए पनि यो चाहिँ कहिले पनि मर्दैन, पातहरू झर्दैन। हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो राम्रो बोट बिरुवा लगाइएको छ। साथीहरू, यो चाहिँ दक्षिण कोरियामा यो प्रकारको दृश्यहरू चाहिँ धेरै देखिन्छ, किनकि यो भनेको व्यायाम गर्नको लागि बनाइदिएको हो। यस्तो पार्कहरूमा या विभिन्न सार्वजनिक स्थलहरूमा चाहिँ यस्तो दृश्यहरू देख्न पाइन्छ, किनकि स्वास्थ्य नै ठुलो कुरा हो। सो है मैले बारम्बार भन्ने गर्दछु साथीहरूलाई पनि, पैसा सँगसँगै आफ्नो स्वास्थ्य सँगसँगै पैसा कमाउनुपर्छ, तर आफ्नो स्वास्थ्य बिगारी बिगारी चाहिँ पैसा कमाएर केही हुन्न साथीहरू। त्यही कमाएको पैसाले उपचार गर्दा गर्दै सिद्धिने हुन्छ। सो आफ्नो हेल्थलाई चाहिँ असाध्यै धेरै केयर गर्नुपर्ने हुन्छ साथीहरू। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ एउटा बाटोमा यो रूपमा राखिदिएको हुन्छ साथीहरू। यस्तै हुन्छ होइन, ठाउँ ठाउँमा विभिन्न दृश्यहरू देख्न पाइन्छ, राम्रो दृश्यहरू पनि हुन्छ। यो भनेको स्वास्थ्यको लागि हो। सो साथीहरू, यस्ता कुराहरूको हामीले युटिलाइज पनि गर्नुपर्ने हुन्छ है, आफ्नो स्वास्थ्यको पनि केयर गर्नुपर्ने हुन्छ। साथीहरू हेर्नुहोस् त, बाटोघाटो पनि कति फराकिलो छ है, असाध्यै राम्रो पनि छ। सरसफाइमा त्यस्तै ध्यान दिएको हुन्छ, कसैले पनि फोहोरहरू बाहिर फाल्ने चलन हुँदैन साथीहरू है। हामी दक्षिण एसियाली मुलुकहरूमा मात्र यो सिस्टम छ कि बाटोमै फोहोर फाल्ने है, जहाँ खायो ती थुक्ने, तर विदेशतिर चाहिँ यो हुन्न साथीहरू है। फोहोर फाल्ने निश्चित एरिया तोकिदिएको हुन्छ। दक्षिण कोरियामा मात्र होइन साथीहरू, अरू विभिन्न राष्ट्रहरूमा पनि, विकसित राष्ट्रहरूमा पनि यो सिस्टम बसिसकेको छ। यो हुँदा चाहिँ असाध्यै राम्रो हुन्छ साथीहरू होइन। साथीहरू यहाँ हेर्नुहोस् त, यो फोहोर फाल्ने ठाउँ रहेको छ। यो भनेको खानाको फोहोर हाल्ने हो। खानाको फोहोर यहाँ हालिसकेपछि चाहिँ गनाउँदैन नि त। सो साथीहरू, यो चाहिँ यस्तो हुन्छ होइन, यस्तो ढक्कन गरेर भने यसरी उग्रिन्छ खुट्टाले हो। यो हस्पिटलतिर हुन्छ साथीहरू, हाम्रो नेपालतिर चाहिँ होइन। अब यता चाहिँ चाहिँदै राखिदिएको हुन्छ, किनकि अब सरसफाइमा विशेष ध्यान दिइरहेको हुन्छ साथीहरू। हावा आइरहेछ होइन, आजको मौसम चाहिँ असाध्यै चिल छ, असाध्यै रमाइलो छ। हेलो साथीहरू, फाइनल्ली म मेरो डेस्टिनेसनमा आइसकेको छु साथीहरू। विभिन्न राष्ट्रहरूको झन्डा फरफराइरहेको ठाउँमा हाम्रो देशको पनि सूर्य र चन्द्र फरफराएको झन्डा देख्न पाउँदा असाध्यै खुसी लाग्दछ है। अब यो चाहिँ हामी बसेको एरियादेखि नजिकै रहेको छ, खासै टाढा पनि होइन, हिँडेर त्यही 15-20 मिनट लाग्छ। साथीहरू, बिहान र बेलुकाको समयमा प्रायः हिँडेर वक गर्ने गर्छु है, किनकि स्वास्थ्यको लागि पनि आफ्नो मेन्टेन हुन्छ है। खेलकुद पनि खेलिन्छ शनिबार आइतबार, त्योदेखि बाहेक पनि मर्निङ वाक, इभिनिङ वाक गर्ने गर्दछु। साथीहरू, आफ्नो देशको झन्डा है विभिन्न राष्ट्रहरूको झन्डाको बिचमा ल हेर्नुहोस् त यसरी फरफराइरहेको छ होइन। यो देख्दा चाहिँ हामीलाई असाध्यै खुसी लाग्दछ होइन। विभिन्न राष्ट्रहरूको झन्डाको बिचमा आफ्नो देश चिनाउन पाउँदा होइन, विदेशीहरूलाई होस् या यहाँका लोकल कोरियनहरूलाई होस्, मेरो देशको झन्डा यो हो भनेर देखाउन पाउँदा असाध्यै खुसी लाग्दछ साथीहरू है। साथीहरू, यो चाहिँ सागरी हो है, चौबाटो रहेको छ। यो चाहिँ चौबाटो रहेको छ साथीहरू। यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न राष्ट्रको झन्डाहरू फरफराइरहेको छ। विभिन्न राष्ट्रहरूको झन्डा फरफराइरहेको छ साथीहरू। यो चाहिँ शान्ति सम्झौता होइन, डब्लुटिओमा समावेश भएका राष्ट्रहरूको झन्डा रहेको छ। सायद धेरै राष्ट्रहरू डब्लुटिओमा समावेश भइसकेको छ साथीहरू। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले आफ्नो देशको राष्ट्र झन्डा देख्न सक्नुहुन्छ कि सक्नुहुन्न? साथीहरूलाई म हाम्रो देशको झन्डा कहाँनिर छ भनेर एकचोटि तपाईँहरूलाई निहाल्न लाउँछु। साथीहरू, कतिको कन्फिडेन्सको साथ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू, हाम्रो देशको झन्डा कहाँनिर छ होला। साथीहरू, यो झन्डाको मुनि चाहिँ कुन देश हो भनेर देशको छोटो विवरण पनि खुलाइएको छ प्रत्येकमा है। यो राष्ट्रिय झन्डाको तल आफ्नो देशको पहिचान लेखिएको छ। सर्वप्रथम हामीले हाम्रो राष्ट्र झन्डा सूर्य र चन्द्र कहाँ रहेको छ हेरौँ होला। अर्काको देशमा आएर पनि यसरी आफ्नो देशको झन्डा फरफराउँदा असाध्यै गौरवमय महसुस हुन्छ साथीहरू। धेरै राष्ट्रहरूको झन्डा चार कुने रहेको छ भने हाम्रो देशको मात्र लगभग एउटा मात्र त्यस्तो राष्ट्र हो साथीहरू, हाम्रो राष्ट्र झन्डा अलिक अरूको भन्दा फरक रहेको छ। धेरै राष्ट्रको झन्डाहरू एक अर्का बिच मिल्न सक्छ होइन, मिल्ने जस्तो पनि आकारको देखिएको छ, तर नेपालको चाहिँ एकमात्र अनौठो किसिमको अरूभन्दा भिन्न रहेको छ। फाइनल्ली हाम्रो राष्ट्रिय झन्डा चाहिँ त्यहाँ रहेको छ। साथीहरू, यहाँ चाहिँ कोरियन व्यक्तित्वहरूको शालिग बनाएर राखिएको छ है। उहाँहरूको पनि धेरै योगदान रहेको होला या सायद योमा, त्यही भएर जहिले पनि शालिग राख्दा चाहिँ अब कुनै विशेष व्यक्तिहरूको शालिग बनाएर राखिन्छ कि उहाँहरूले आफ्नो देशको लागि जे गर्नुभयो है। यहाँ हेर्न सक्नुहुन्छ, एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा भयो है। अनि यो त्यो पर पनि रहेछ, पाँचवटा, छवटा, सात, आठवटा रहेको छ। यहाँ चाहिँ चस्मा पनि लगाइदिनु भएको छ। यो चाहिँ विश्वको पृथ्वी भनेर सायद उहाँहरूले यो लोगो राख्नुभएको होला। साथीहरू, अरू राष्ट्रहरूको खासै के हेर्नु ल होइन, आफ्नो राष्ट्रको पहिचान कसरी झल्काइएको छ, के लेखिएको छ भन्ने कुरा हजुरहरूलाई म देखाउन गइरहेको छु। सबै राष्ट्रहरूको आफ्नो अस्तित्व पहिचान रहेको हुन्छ है। सर्वप्रथम म आफ्नै देश नेपाल आमा, नेपाल राष्ट्र झन्डालाई चाहिँ म सलाम गर्नेछु, सलाम गर्नेछु। सरी साथीहरू, दाहिने हातबाटै गरौँ होइन। आफ्नो देश धेरै माया हुन्छ साथीहरू। आफ्नो देश जस्तो अवस्थामा भए पनि, जस्तो अवस्थामा गुज्रे पनि आफ्नो धरती माता है, आफ्नो राष्ट्र झन्डा फरफराउँदा गौरवमय महसुस भइरहेको छ साथीहरू मलाई। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो राष्ट्र झन्डा। फरफराए विदेशको भूमिमा पनि आफ्नो राष्ट्र झन्डा फरफराउँदा चाहिँ असाध्यै खुसी भइरहेको छु साथीहरू म चाहिँ। हाम्रै राष्ट्र झन्डा नजिकै हामीले चिन्ने दक्षिण एसियालीको झन्डा पाकिस्तानको देखिएको छ साथीहरू, ती नजिकै। अरू राष्ट्रहरू त खासै मैले चिन्न सकिनँ है। मैले चिन्ने भनेको त्यहाँदेखि नजिकै भनेको यो रहेको छ श्रीलङ्काको, त्यस्तै त्यो भारतको हो कि होइन गेस गरेँ साथीहरू, त्यो भारतकै होला, श्रीलङ्काको छेउको। अरू राष्ट्रहरूको यो सायद परको कम्बोडिया, मैले खासै धेरै राष्ट्रहरूको चाहिँ चिन्दिनँ। उहाँ पर जापान। साथीहरू धेरै राष्ट्र रहेका छन् है यहाँ चाहिँ। सर्वप्रथम आफ्नो राष्ट्रको बारे चाहिँ के लेखिएको छ भन्ने कुरा हजुरहरूलाई म देखाउन गइरहेको छु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, नेपाल भनेको छ है, यो कोरियन अक्षरमा नेपाल लेखेको, हामीले पढ्दा चाहिँ नेपाल भनेर पढ्छौँ है, नेपाल भनेर पढ्छौँ, लेख्छ चाहिँ नेपाल लेखिन्छ। उइजी भनेको छ, उइजी भनेको कसरी चिन्ने भन्नेलाई कहाँको आसिया हिमालय नारा सानमेक जुङ आङ भनेको छ। खासै मलाई पनि कोरियन भाषा त पढ्न आउँदैन साथीहरू, म ट्राई गरिरहेको छु है। मैले बोल्दा प्रोनाउन्सिएसनमा कुनै गल्ती भए क्षमा चाहन्छु। त्यसै गरी मेनजक, ल हेर्नुहोस् त, नेपालको लम्बाइ कति छ भनेर सायद लेखिएको हो यो 1,47,181 वर्गमिटर। सुदो भनेको राजधानी, नेपालको राजधानी कहाँ हो भन्दा काठमाडौँ हो। काठमाडौँ पढे पनि लेख्दा चाहिँ काठमाडौँ लेखिन्छ। खाइपिल दर्ता कहिले भएको भन्नाले 1955, सन् 1955 12/14 चाहिँ हाम्रो राष्ट्र डब्लुटिओमा समावेश भएको रहेको छ। ल हेर्नुहोस् त साथीहरू है। अब त्यसै गरी नेपालको नजिकै रहेको यो भनेको चाहिँ इन्डोनेसियाको रहेको छ साथीहरू, यो इन्डोनेसिया रहेछ है। यसरी नाम लेखिएको छ साथीहरू प्रत्येकमा है, इन्डोनेसिया, यो भनेको इजरायल, त्यसै गरी यो चाहिँ म्यानमारको रहेछ, म्यानमार लेखेको छ। त्यसै गरी यो चाहिँ हाम्रो छिमेकी राष्ट्र भनौँ न पाकिस्तानको रहेको रहेछ। ल हेर्नुहोस् त साथीहरू, पाकिस्तान। मैले हजुरहरूलाई पाकिस्तानै देखाउनुको अर्थ चाहिँ अब पाकिस्तान, हामी दक्षिण एसियाली मुलुकहरूलाई पाकिस्तान, भारत, श्रीलङ्का, बङ्गलादेश, म्यानमार है आदि इत्यादि दक्षिण एसियाका, त्यही माथि सार्क राष्ट्रका राष्ट्रहरू चाहिँ हामीले चिन्छौँ। सो मैले त पाकिस्तान देखाएँ साथीहरू, आफ्नो देशको झन्डा फरफराइरहेको छ है, हेर्नुहोस् त। ओ my God, आफ्नो देशप्रति सलाम छ है। देशका राजनीतिक भ्रष्टाचारीहरू नेताहरूले नेपाललाई जुन अवस्थामा खोक्रो बनाए तापनि आफ्नो देश प्यारो लाग्छ साथीहरू। आश छ भोलिको दिनमा राम्रो सरकार आउँछ, राम्रा नेताहरू आउँछन्, नयाँ युवाहरू आउँछन् भन्ने आश गरेको छु। सो त्योभन्दा बढी के भन्नु र साथीहरू है। आफ्नो देशको झन्डा यसरी फरफराउँदा है, यहाँ हेर्नुहोस् त, आफ्नो देशको झन्डा विश्व जगतको झन्डा भएको ठाउँमा आफ्नो देशको झन्डा फरफराइरहँदा आफू हामी नेपालीलाई गर्वको साथ हामी नेपाली भन्न पनि पहिचान देखाइएको छ। ल हेर्नुहोस् त साथीहरू, विश्वको झन्डाहरू फरफराइरहेको ठाउँमा हाम्रो देशको झन्डा पनि फरफराइरहेको देख्दा हामीलाई गौरव महसुस भइरहेको छ। यसरी विकसित राष्ट्रहरूमा पनि आफ्नो देशको झन्डा यसरी फरफराइरहँदा है नेपाल आमाप्रति हामी सलाम गर्न चाहन्छौँ, चन्द्र र सूर्यप्रति हामी सलाम गर्न चाहन्छौँ। यो राष्ट्रको झन्डा कहिले नझुकोस्, जस्तो छ मेरो देश गर्व गर्न लायक बनोस्। अहिले जुन अवस्थामा छ त्योभन्दा अझ राम्रो विकास बन्दै जाओस्, विकसित बन्दै जाओस्। हामी विदेशमा बस्नेलाई योभन्दा ठुलो सपना के नै हुन्छ र साथीहरू है। साथीहरू, हजुरहरूलाई मैले समग्र रूपमा देखाइसकेँ है, विश्वको राष्ट्र झन्डाहरू, विश्वका विभिन्न राष्ट्रहरूका झन्डाहरू फरफराइरहेको छ। त्यसैमा हाम्रो देश नेपालको झन्डा पनि मैले हजुरहरूलाई देखाइसकेको छु है। यो एउटा विश्व जगतको लागि असाध्यै राम्रो कुरा पनि हो। विश्वका जस्तासुकै गरिब हुन् या विकसित राष्ट्रहरू सबै एकबद्ध भएर एउटा सङ्गठन, एउटा अर्गनाइजेसनमा गाभिनु भनेको राम्रो पक्ष पनि हो। थिचोमिचो नहोस्, कसैले कसैलाई हेपा प्रवृत्ति नगरोस्, शक्तिको आडमा एकले अर्को राष्ट्रबिच थिचोमिचो नगरोस् भन्ने आशले नै सायद होला यो अर्गनाइजेसन WTO बनेको होला। सायद भनेअनुसार बनेअनुसार भइरहेको छैन पनि होला कति ठाउँमा है। आश छ यो WTO ले सबैलाई समानता रूपमा हेरोस्। यस्ता राष्ट्रका झन्डाहरू आफ्नो देशको पहिचान हो। सो शक्तिको भरमा, शक्तिको आडले एकले अर्कालाई थिचोमिचो नगरियोस्, त्यही भन्न चाहन्छु साथीहरू। साथीहरू, यो चाहिँ दक्षिण कोरीयाको खेङछङबुक्दोको उम्सङगुनमा रहेको उम्सङ पार्क नजिकै रहेको यो दृश्य हो है। यहाँ चाहिँ असाध्यै राम्रो दृश्य रहेको छ। विभिन्न राष्ट्रको झन्डाहरू फरफराइरहेको छ। त्यहीमा हाम्रो देश नेपालको राष्ट्र झन्डा पनि फरफराइरहेको छ। हाम्रो देशको नाम कति लम्बाइ रहेको छ र राजधानी कहाँ हो, कुन रूपमा नेपाललाई दक्षिण कोरियाले चिन्दछ भनेर त्यहाँ खुलस्त रूपमा लेखाइएको थियो। साथीहरू, हाम्रो देशलाई चाहिँ हिमालको नारा, हिमालको राष्ट्र भनेर चिनिन्छ। माउन्ट एभरेस्ट जस्तो सर्वशिखर सगरमाथा नेपालमा रहेको हुनाले विश्व जगतले नचिन्ने कुरा त पक्कै पनि भएन है। विश्वको अग्लो शिखर सगरमाथा नेपालमा छ, त्यसको भरिपूर्ण फाइदा हामीले लिनुपर्ने हुन्छ। टुरिज्म एरियाहरू बनाएर है, टुरिस्टहरूलाई भित्राएर चाहिँ हामीले देशको अर्थतन्त्र चाहिँ माथि बनाउन सक्छौँ। सो साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नु होला है। साथीहरू, यहाँ चाहिँ एउटा सानो कुरा लेखिएको रहेछ, हजुरहरूलाई म त्यो देखाउन गइरहेको छु। युएन लेखिएको रहेछ साथीहरू, युनाइटेड नेसन पनि भनेर लेखिएको रहेछ। ल हेर्नुहोस् त साथीहरू। साथीहरू, दक्षिण कोरियामा यस्ता घुम्न लायक पार्कहरू असाध्यै धेरै छन् है, तर मान्छेहरू योभन्दा राम्रो राम्रो ठाउँहरूमा घुम्न जान्छन्। सो यता चाहिँ खासै मानिसहरूको चहलपहल नभएका हुनाले यहाँ चाहिँ फोहोर मैला जस्तै देखिरहेको छ। ल हेर्नुहोस् त, यत्तिको राम्रो वातावरण बनाउँदा पनि कति राम्रो देखिएको छ साथीहरू है। साथीहरू, समग्र रूपमा हजुरहरूलाई मैले आजको भिडियोको सबै झलकहरू देखाइसकेको छु। हाम्रो राष्ट्रिय झन्डा नेपाल फरफराइरहेको छ भनेर मैले हजुरलाई देखाइ पनि सकेको छु। तपाईँहरूलाई पनि मन पर्यो होला। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।